कुलमान घिसिङले न्याय पाए भनौँ या पाएनन् भनौँ हैन, अब यो सबै कुरा जनताको हातमा छ के। प्रशासनिक प्रक्रिया भनेको यस्तै हुन्छ, कडा हुन्छ, विभिन्न कुराहरू कागजले त्यहाँ बोल्दछ। अहिले चाहिँ कुलमान घिसिङको रिट र उनका प्रतिद्वन्द्वी अथवा नवनियुक्त कार्यकारी निर्देशक हितमान शाक्यको दुवैजनाको रिट निवेदन सर्वोच्चमा थियो र आज चाहिँ सर्वोच्च अदालतले कुलमानको र दुवैजनाको त्यो रिटलाई हेर्दाखेरि चाहिँ कतैपट्टि पनि त्यस्तो कारण देखाउ आदेश अथवा चाहिँ कुनै अन्तरिम आदेश भने दिएन। अब कुलमानलाई पदस्थापन गर, यो नियुक्तिहरू बदर गर अथवा तत्काललाई 15 दिनलाई रोक्का गर भन्ने जस्ता आदेशहरू चाहिँ सर्वोच्च अदालतबाट यसपटक आएन। यसको मतलब सरकारले कुलमानलाई 0 नम्बर दिने, कागजी प्रक्रियाहरू पुरा गराउने, हाजिरी दुनियाँ थरी हुन्छ नि त, भित्र त्यो किर्ते काइते मिलाउनेहरू त सबै कुरा उसले त मिलाइसकेको छ नि त। पहिलाको अनुभवबाट यो पालि पुरा टाइम लिएर बकाइदा उसलाई निकालेको हो। त्यसले गर्दा अब अदालतले हेर्दाखेरि स्टेप बाई स्टेप एउटा कर्मचारीलाई अवकाश दिनको लागि गरिनुपर्ने सम्पूर्ण प्रक्रिया त्यहाँ पुरा भएको जस्तो अवस्था देखिन्छ। र अब कुलमानलाई कता स्थापित गर्ने, कसरी स्थापित गर्ने भन्ने कुरा चाहिँ सम्भवतः अब जनताको हातमा छ। र अब कुलमान चुनावमा जनप्रतिनिधिको रूपमा उनी चुनावमा उत्रिए भने त्यति बेला बल्ल उनले न्याय पाउलान्। त्यो पनि देशको राजनीति यस्तो छ, अब उनले म माओवादी, त के जाति राजावादी, कता काङ्ग्रेसवादी, एमालेवादी भन्नेको यो लोभ र लालचमा भोलिका दिनमा लागे लुछाचुँडीमा भने चुनाव हराइदिन पनि बेर लाउँदैनन्। यहाँ त भन्न सकिने केही पनि हुँदैन है। तर पनि सर्वोच्च अदालतले कुलमान घिसिङको र उता शाक्यको मध्ये दुवैजनाको मुद्दा हेर्दाखेरि कुलमानको मुद्दा चाहिँ अलिकति गम्भीर प्रकृतिको भएकोले यो चाहिँ चाँडो सिद्ध्याइदिने, अब दाबी विरोधको समय सकिएको 10 दिनभित्रमा यसको फैसला दिन्छौँ भनेर चाहिँ सर्वोच्च अदालतले आज लेखेको पनि रहेछ। त्यो भने अलिकति कुलमानको पक्षमा देखिन्छ। यसको मतलब कुलमान घिसिङको रिटलाई चाहिँ अग्राधिकार दिएको, पहिला निर्णय दिने, त्यो पछाडि हितमानको त्यति साह्रो महत्त्वको नभएको, कम महत्त्वको भएको भन्ने कुरा चाहिँ देखियो। यद्यपि अहिलेलाई लिगल कार्यकारी निर्देशक भने हितमान शाक्य नै भएका छन् यो अदालतको फैसला पछाडिको अवस्थामा। हुन त उनी सरकारबाट त भइ नै सकेका हुन् र अब त्यहाँको काम कारबाही सबै कुरा भने हितेन्द्र शाक्यले नै अहिलेलाई गर्नेछन्। अब तपाईँहरूले पनि यो फैसला लगायतका गतिविधि कुराकानीहरूलाई कसरी लिनुभएको छ, यहाँहरूको विचार पनि सुनौँ न है। अब सर्वोच्च अदालतको फैसलामाथि असहमति जनाएर त हुँदैन, अदालतले जे गर्छ विविध प्रमाणहरूकै आधारमा गरेको हुनुपर्दछ।